प्रत्येक दिन घटिरहेको अवस्थामा रहेको छ, यानि बढ्न नसकिरहेको अवस्थामा प्राय राम्रा वित्तीय अवस्था भएका कम्पनीहरूको मार्केट प्राइस पनि घटिरहेको अवस्था रहेको छ। यदि बढिहाले पनि थोरै प्रतिशतले मात्र बढेको देखिन्छ। यस्तै बेलामा एउटा निकै कमजोर वित्तीय अवस्था भएको कम्पनी, जुन कम्पनीको सेयर आजभन्दा करिब 3 वर्ष अगाडि नै नेप्सेमा लिस्टिङ भएको थियो, तर कारोबारमा आउनको लागि झन्डै 2 वर्षभन्दा बढीको समय वेट गर्नु पर्यो। यसरी लामो समयपछि कारोबारमा आउँदा पनि कम्पनीको मार्केट प्राइस भने करिब 64 रुपियाँ 80 पैसा अर्थात् झन्डै 65 रुपियाँको हाराहारीमा ओपनिङ प्राइस पाई दोस्रो बजारमा कारोबारमा आएको थियो। तर कारोबारमा आएको करिब 7 महिनाभित्रमा नै दैनिक जसो सर्किट हान्दै गएर यो कम्पनीको मार्केट प्राइस अहिलेको समयमा लघुवित्त कम्पनीहरूमै सबैभन्दा महँगो बन्न पुगेको छ। यानि कि 100 रुपियाँ पनि ओपनिङ प्राइस पाउन नसकेको यो कम्पनीको मार्केट प्राइस मार्केटमा आएको करिब 7 महिनाभित्रमा नै झन्डै 2000 भन्दा बढी प्रतिशतले बढेर कम्पनीको मार्केट प्राइस अहिलेको समयमा करिब 2200 को हाराहारीमा पुगेको छ। सम्भवतः भोलिको दिनमा कारोबार भयो भने 2200 भन्दा माथि पनि मजाले पुग्नेछ। यसरी कमजोर वित्तीय अवस्था हुँदा हुँदै पनि दैनिक सर्किट हान्दै मार्केट नेगेटिभ भइरहेको अवस्थामा पनि प्राइस बढ्नमा लगानीकर्ताहरूको केही गुनासो भने रहेको छ र यस्तो बेलामा प्राइस बढेकै आधारमा लगानी गर्दा सोझा लगानीकर्ताहरू फस्ने र ठुला लगानीकर्ताहरू यानि चलाख लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना उच्च बढ्ने गर्दछ। यसर्थ यो भिडियोमा रहेर हामीले उक्त कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। वास्तविकता के हो, किन यसरी मार्केट प्राइस बढेको छ र यस कम्पनीमा हामीले लगानी गर्नु कतिको उचित होला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पछिल्लो समय नेपालको शेयर बजारमा कमजोर वित्तीय अवस्था भएका कम्पनीको शेयर भाउ नै उचाल्ने कुरा नौलो भने छैन। बजारका नियामकहरू मुखदर्शक बस्दा बजारका खेलाडीले कमजोर र किता थोरै भएका कम्पनीको शेयर भाउ खुलेआम उचाल्ने गरेका छन्। यसले एकातिर टाठाबाठा लगानीकर्ताहरू मालामाल भइरहेका छन् भने अर्कोतिर सोझा साझा लगानीकर्ताहरू जोखिममा पर्ने गरेका छन् र कतिपय लगानीकर्ताहरूले राम्रै पैसा गुमाइरहेको पनि देखिन्छ। र यसैको ज्वलन्त उदाहरण बनिरहेको छ अहिलेको समयमा समाज लघुवित्त वित्तीय संस्था लिमिटेड। अहिलेको समयमा मार्केट दिन प्रतिदिन घटिरहेको बेलामा यो लघुवित्त कम्पनीको भने लामो समयदेखि प्राइस दैनिक सर्किट हान्दै बढेको छ, तर कतिपय लगानीकर्ताहरूलाई यो कम्पनीको बारेमा थाहा नै छैन। यस्तो बेलामा सोझा लगानीकर्ताहरू जो भर्खरै मात्र सेकेन्डरी मार्केटमा प्रवेश गर्दै हुनुहुन्छ, ती लगानीकर्ताहरूले मार्केटमा हाई प्राइस भएको देखेर यानि दैनिक रूपमा बढिरहेको देखेर किन्ने र डुब्ने सम्भावना उच्च हुने गर्दछ। यस्तोमा वित्तीय अवस्था कमजोर, अझ भनौँ ऋणात्मक नै भएको समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर अहिलेको समयमा एकदमै उच्च प्राइसमा पुगेको छ, जुन लगानीकर्ताहरूको लागि उच्च जोखिमको मूल्य रहेको छ। यसर्थ तपाईहरूले झुक्किएर पनि यस्ता कम्पनीहरूमा सकेसम्म लगानी नगर्नुहोला। यदि तपाईहरूलाई दोस्रो बजारको बारेमा फुल्ली नलेज छ र कम्पनीको सेयर कति बेला किन्ने र कति बेला बेच्ने भन्ने बारेमा नलेज छ भने किन्दा हुन्छ। अन्य अवस्थामा यस्ता कम्पनीको सेयर तपाईहरूले सकेसम्म नकिन्नुहोला, किनभने यस्ता कम्पनीले तपाईहरूलाई नराम्रोसँग फसाउने सम्भावना पनि हुने गर्दछ। समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर आइपिओ निष्कासन गरेर आजभन्दा करिब 3 वर्ष अगाडि नै नेप्सेमा लिस्टिङ भएको थियो, तर अर्को लघुवित्त कम्पनीसँग मर्जरमा जाने कुरा आइसके पछाडि यो कम्पनीको सेयर कारोबारमा आउन सकेको थिएन। तर अर्को लघुवित्तसँग डिमर्ज भएपछि राष्ट्र बैंककै सहमतिमा समाज लघुवित्तको सेयर गत असार 1 गतेबाट कारोबारमा आएको थियो। कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ प्राइस करिब 64 रुपियाँ 80 पैसा पाएको थियो, जुन एकदमै कमजोर ओपनिङ प्राइस रहेको छ। तर कारोबार खुलेकै दिनमा यो कम्पनीको मार्केट प्राइसले डाइरेक्ट सर्किट हान्दै 72 रुपियाँ 10 पैसामा अन्तिम कारोबार हुन पुगेको थियो। यसरी कारोबार हुँदै जाँदा अहिलेको समयमा मार्केट घटिरहँदा पनि यो कम्पनीले प्रत्येक दिन सर्किट हान्दै गएको छ र गत हप्ताको अन्तिम दिन बिहिबार भएको कारोबारमा यो कम्पनीको मार्केट प्राइस पनि 10% सर्किट हान्दै 2176 रुपियाँ 30 पैसासम्म पुगेको छ, जुन एकदमै हाई प्राइस देखिन्छ। यो 7 महिनाको अवधिमा नै प्रति किता 100 रुपियाँको दरले हिसाब गर्ने हो भने पनि कम्पनीका लगानीकर्ताहरूले करिब 2000% भन्दा बढी रिटर्न पाइसकेका छन्। यानि 1000 रुपियाँ लगानी गर्ने लगानीकर्ताहरूले 20,000 नाफा कमाउने अवसर यो कम्पनीबाट पाउन सफल भएका छन्। आइपिओ निष्कासन गरेकै 3 वर्ष भइसकेको हुनाले गर्दा सम्भवतः कतिपय लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ परेको थियो भन्ने पनि थाहा छैन होला। यदि उहाँहरूलाई थाहा थियो भने अहिले त्यहाँहरूले यो कम्पनीको सेयर बेच्दा हुन्छ। तपाईँहरूले 3 वर्ष अगाडि यो कम्पनीको सेयर आइपिओ मार्फत पाउनु भएको थियो भने आफ्नो पोर्टफोलियो चेक गर्नुहोला। यदि छ भने यो कम्पनीको सेयरलाई अब केही दिनमा प्राइस हेरेर मार्केटको कन्डिसन हेरेर सेल गर्दा हुन्छ, किनभने यो कम्पनीको वित्तीय रिपोर्ट हेर्ने भने वित्तीय अवस्था माइनसमै रहेको छ, तर कम्पनीको प्राइस भने अत्याधिक ओभर भ्यालुड भएको छ। यसरी नर्मल्ली हेर्दा जे जस्तो भए पनि आइपिओ मार्फत सेयर हात पार्न सफल हुनुभएका कोही लगानीकर्ताहरू हुनुहुन्छ भने उहाँहरूको लागि त राम्रै फाइदाको विषय बनेको छ। तर यो कम्पनीको सेयर अब भने दोस्रो बजारदेखि किन्न चाहनुहुन्छ भने तपाईँहरू फस्न सक्ने सम्भावना उच्च देखिन्छ। त्यसकारण यो कम्पनीको सेयर सकेसम्म दोस्रो बजारदेखि किनेर राख्ने काम भने नगर्नुहोला।
कारोबारमा आएको दिनदेखि नै यो लघुवित्तको सेयरमा बिक्री भन्दा खरिद चाप बढी हुँदै गएको देखिन्छ, यानि सेलिङ प्रेसर भन्दा बाइङ प्रेसर अत्याधिक हाई हुँदा नै यो कम्पनीको मार्केट प्राइस बढिरहेको छ। त्यही कारणले पनि यो कम्पनीको सेयर भाउमा उछाल आएको देखिन्छ। यो लघुवित्तमा संस्थापक समूहको 1,30,245 किता यानि 57% सेयर हिस्सा रहेको छ भने सर्वसाधारण लगानीकर्ताहरूमा 43%ले हुन आउने 98,255 किता सेयर स्वामित्व रहेको छ। यस कम्पनीको सेयर संख्या थोरै भएकै कारण पनि ठुला खेलाडीहरूले अहिले सेयर कर्नरिङ गरिरहेका हुन सक्छन्, त्यही भएर पनि सेयर भाउ बढेको छ। यसरी नर्मली पनि बुझ्ने हो भने अब ती लगानीकर्ताहरू जसले यो कम्पनीको सेयरलाई होल्ड गरिरहेका छन् र सेलिङ प्रेसर बढ्नै दिएका छैनन्, ती लगानीकर्ताहरूले टार्गेट गरेको सेयर प्राइसमा पुग्यो भने यो कम्पनीको सेयरलाई बेच्न थाल्छन्। त्यसपछि किन्ने सोझा लगानीकर्ताहरू पक्कै फस्ने सम्भावना नै हुन्छ, किनभने कम्पनीको वित्तीय अवस्था अनुसार यो प्राइस अत्याधिक ओभर प्राइस रहेको छ र जब ठुला लगानीकर्ताहरूले यो कम्पनीको सेयरलाई बेच्न थाल्छन् त्यस पछाडि कम्पनीको प्राइस वात्तै नेगेटिभ सर्किट हान्दै झर्ने सम्भावना उच्च रहनेछ। समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको आर्थिक वर्ष 2080-81 को क्वार्टर टूको रिपोर्ट हेर्ने भने यो कम्पनीको अर्निङ पर सेयर इपिएस यानि प्रति सेयर आम्दानी -14 रुपियाँ 62 पैसा रहेको छ, यानि यो कम्पनीको प्रति सेयर आम्दानी लसमा रहेको छ। यस्तै यस कम्पनीको बुक भ्यालु भने 198 रुपियाँ 26 पैसा रहेको छ, तर कम्पनीको पी रेसियो -148.86 रहेको छ र price to book value ratio पनि 10.98 रहेको छ, यानि price to book value ratio पनि अत्याधिक हाई रहेको छ। यसरी समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको वित्तीय रिपोर्ट कमजोर नै रहेको छ, तर कम्पनीको मार्केट प्राइस भने अत्याधिक धेरै बढेको छ। अन्तिम कारोबारको दिनको प्राइस हेर्ने भने यो कम्पनीको सेयर अन्तिम कारोबार करिब 2176 रुपियाँ 30 पैसामा भएको छ, कि झन्डै 2200 को हाराहारीमा यो कम्पनीको मार्केट प्राइस पुगिसकेको छ भने सो दिन यो कम्पनीले करिब 2018 रुपियाँमा ओपनिङ प्राइस पाएको थियो र त्यो दिनभरिमा यो कम्पनीको हाई प्राइस 2176.30 रुपियाँ नै रह्यो र लो प्राइस भने 2018 रुपियाँ नै रह्यो। यसरी कारोबार बन्द हुने बेलामा ओपनिङ प्राइस भन्दा करिब 10%ले हुन आउने 197.80 रुपियाँले सर्किट हान्दै कम्पनीको मार्केट प्राइस झन्डै 200 रुपियाँले बढेर करिब 2200 को हाराहारीमा पुगेको छ र भोलिको दिनमा कारोबार खुल्यो भने पनि पक्कै यो कम्पनीको सेयरमा अझै पनि सर्किट हान्नेछ र 2400 भन्दा माथि यो कम्पनीको मार्केट प्राइस मजाले पुग्ने सम्भावना देखिन्छ। यदि तपाईँहरू दोस्रो बजारमा अलिकति एक्टिभ हुनुहुन्छ भने पक्कै पनि यो कम्पनीको बारेमा थाहा पाउनु भएकै थियो होला, तपाईँहरूको नजरमा परेको थियो होला। तर तपाईँहरू नर्मल लगानीकर्ता हुनुहुन्छ र भर्खरै मात्र दोस्रो बजारमा केही सिक्दै हुनुहुन्छ भने पक्कै पनि यो कम्पनीको बारेमा थाहा थिएन होला। यदि थाहा भएको थियो भने पनि राम्रो प्राइस बढेको छ, कम्पनी राम्रै रहेछ भन्ने खालको तपाईँहरूको मनमा जिज्ञासा थियो होला। वास्तवमा यो भने उल्टो रहेको छ। पछिल्लो केही समय अगाडि यस्ता कमजोर कम्पनीहरू जस्तै मुक्तिनाथ कृषि company limited, Nepal wood housing company limited जस्ता कम्पनीहरूको मार्केट प्राइस पनि मजाले उचालिएको थियो र राम्रै प्राइससम्म पुगेको थियो। यसरी समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको प्राइस पनि अत्याधिक धेरै उचालिएको छ। यसमा लगानीकर्ताहरू एकदमै धेरै फस्ने सम्भावना अन्य कम्पनीमा भन्दा पनि धेरै रहनेछ। त्यसकारण यस्ता कम्पनीहरूमा तपाईँहरू नफस्नुहोला। यो एउटा जानकारीमूलक भिडियो थियो। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।